बच्चाहरू स्कुलमा गएको छ?
आजबाट पठाइदिए।
ए, 7 जनालाई एउटैमा?
होइन, उता एउटा अर्को पनि लिएको छु पढ्नको लागि, बुवाले पढ्नको लागि भनेर एउटा दिनुभएको छ।
व्यवस्थापनको हिसाबले जति सरकारले अहिले गरिरहेको छ, खाना लाउन, खानाको व्यवस्था र यो सेनिटेसनको व्यवस्था चाहिँ ठिकै छ भन्ने उहाँहरूले भन्नुभएको छ। बिहान बेलुका खाना टाइममै छ, होइन?
खाना त यताबाट एकदम टाइममा दिइराख्नु भएको छ हामीलाई।
अनि टोयलेटहरू, बाथरुमहरू।
टोयलेट पनि राम्रो छ हजुर।
सुकुम्बासी समस्यालाई यसरी लामो समयसम्म राख्न पनि मिल्दैन। तत्काल यो व्यवस्थापन होस्, किनभने यहाँ धेरै कुरा सामाजिक कुराहरू पनि आइसक्यो, सामाजिक समस्या आइसक्यो, आर्थिक समस्या आइसक्यो।
अहिले चाहिँ हामीलाई तत्काल चाहिने सेवा सुविधा चाहिँ पाएका छौँ, तर यो पछिसम्मको लागि चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन होस्।
यो सरकार राम्रोसँग चलोस्, 5 वर्ष चलोस्, राम्रोसँग अगाडि बढोस्। यो जति हटाइएको छ उहाँहरूलाई व्यवस्थापन चाहिँ गर्नु पर्यो। कहाँ राख्ने, के गर्ने, कस्तो ठाउँमा लगेर राख्ने चाहिँ उहाँहरूलाई सही सुकुम्बासी, हामीले सुकुम्बासी नभएकोहरूलाई भनेका छैनौँ, सही सुकुम्बासीहरूले, वास्तविक सुकुम्बासीहरूले बस्ने ठाउँ पाउनु पर्यो। अनि यो अहिले के यत्रो मान्छेलाई टोयलेटहरू पुग्छ?
टोयलेट बाथरुम त छैन।
टोयलेट बाथरुम पानी कहाँबाट आइरहेको छ?
पानी ट्याङ्कीबाट।
पानी त ट्याङ्कीबाट, यहाँ खाने पानी त जारकै दिनुभएको छ। हामीलाई चाहिँ खोइ पानी जुधिया हो कि के भएको, घाँटी सुकिएको छ, घाँटी च्याप्प भइरहेछ।
पानी चाहिँ सब के अरे जारको पानी आएको छ?
पानी चाहिँ जारकै दिनुभएको छ।
ए, टोयलेट बाथरुम छुट्टै छ, अलग अलग छ,
उतापट्टि सबै उता जानुभएको छ बाथरुम।
पुग्छ? ए,
टोयलेट बाथरुम त छ हामीलाई त। अब बच्चाहरू पढाउनु पाएन।
बच्चाहरू स्कुल गएको छैन?
आज चाहिँ लानुभएको छ, खोइ कहाँ लानुभएको।
यो व्यवस्थापन चाहिँ अब रोजगारी उहाँहरूको गुमेको छ, होइन? उहाँहरूसँग अहिले सानोतिनो रोजगारी गरिरहेको पनि गुमेको छ। अब यो दीर्घकालीन व्यवस्था चाहिँ बसाइको मात्रै, यो जमिनको मात्रै होइन, यो आवासको मात्रै होइन कि अब उहाँहरूलाई दीर्घकालीन रूपमा बाँच्ने एउटा चाहिँ रोजगारीको विषयलाई पनि जोडेर उहाँहरूसँग जुन आबद्ध परिवार छन् उहाँहरूको रोजगारीको विषयलाई पनि जोड्नुपर्छ सरकारले, र शिक्षाको विषयलाई गम्भीर रूपमा हेर्नुपर्छ। र यो चाहिँ यसरी लामो समय राख्नु हुँदैन, तत्कालै व्यवस्थापन गर्नुपर्छ। हटाइएको सुकुम्बासी देशभरि जति हटाइएको छ, काठमाडौँमा विशेष गरेर काठमाडौँमा बढी छ, उहाँहरूलाई तत्कालै व्यवस्थापन गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ भन्ने हाम्रो धारणा हो, हाम्रो पार्टीको पनि धारणा हो। हामीले विज्ञप्ति मार्फत पनि भनेका छौँ। र देशभरि अहिले जुन हिसाबले चाहिँ अन्त पनि हटाउने गरेर लागिराख्नु भएको छ।